शुभकामना साथै आउने दिनहरूमा उहाँहरूको माध्यमबाट हाम्रो जिपीमा शाखामा कमिटीहरू एकदम राम्रो सुचारू भएर जाओस्, पार्टीलाई एकदमै राम्रो भएर जाओस्। अनि हामीले अब आज त यहाँ अब भनौँ हामी सबै लिडर्सहरू मात्रै छौँ र अब हामीले यो पार्टी अहिले जुन प्रकारले खोलिएर गएको छ यसको जिम्मेवारी के हुँदैछ र यहाँ बिचमा अहिले कस्तो कस्तो बाधाहरू आउँदैछ त्यो कुरोहरूलाई पनि ध्यानमा राखेर, जस्तो अहिले भाइले कुरा गर्नुभयो टी गार्डनको विषय लिएर अहिले कस्तो एउटा दुःखलाग्दो कुरा भइरहेको छ। हाम्रो आफ्नो अधिकार खोज्दा पनि अहिले सरकार पक्षले त्यसलाई अनदेखा गरेर बिचरा श्रमिकहरू अनसनदेखि लिएर रिले अनसनदेखि लिएर धरना त्यस्तो गरेर नै आन्दोलन गर्नु परिरहेको छ। फेरि अर्को कुरो बुझ्नुहोस्, आज हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टले श्रमदानको एउटा उयो निकालेर हाम्रो अजय सरले जहाँ जहाँ अब आफ्नो एउटा जातिको उत्थानको लागि दुःख भएको ठाउँहरूलाई सकेको हेल्पहरू गर्ने प्रोग्रामहरू मिलाएर जग्गा जग्गा कामहरू गर्नुहुँदैछ। अब त्यसलाई पनि हेर्नुहोस्, आज सरकारले अनुमति बेगर गर्यो भने त्यसलाई गर्नु नदिने भन्ने कुराहरू अहिले अब सुन्नुमा आइरहेको छ, मिडियातिर पेपरतिर आइरहेको छ। र अब यस्तो कुराहरू देख्दाखेरि अब हामी कहाँसम्म चाहिँ अब यो के अरे आफ्नै जग्गामा कहाँसम्म हामी एउटा हेलित भएर जाँदैछौँ। अब यो कुरोहरूलाई ध्यानमा राखेर हामीले आफ्नो गाउँ गाउँमा चाहिँ अब प्रत्येक जनताहरूलाई कस्तो प्रकारले सम्झाउनु पर्ने, अब यो हामी एकत्रित भयौँ न, जस्तो अहिले यो जुन चाहिँ समीकरण हाम्रो नयाँ समीकरणले जुन एकत्रित गर्ने कोसिस गर्दैछ यसमा त्यो अब कस्तो प्रकारले बाधा हुँदैछ, यो कुरोहरू चाहिँ हामीले प्रत्येक जनताको घर घरमा गएर हामीले यो कुराहरू जनाएर हामीले अब यसरी हामी एकाअर्कामा फल्ना ढिस्का यस्तो फल्ना पार्टी अर्को पार्टी भनेर हामी एकाअर्कामा नमिठोपन गरेर बस्नु चाहिँ अब एकदमै नहुने रहेछ भन्ने कुरोहरू चाहिँ हामीले साधारणभन्दा साधारण जनतालाई पनि सम्झाएर चाहिँ यो कुराहरूबाट हामीले सजग गराउनुपर्छ। र चाहिँ आज जति पनि चुनिनु भएको छ मेरा भाइहरू, तपाईँहरूले आफ्नो एउटा कर्तव्यलाई निष्ठापूर्वक पालन गरिदिने म अनुरोध गर्छु। अनि तपाईँहरूले जति पनि जिपी लेभलको शाखा लेभलको कमिटीहरू बनाउनुहुन्छ त्यसको लागि हामी सेन्ट्रल कमिटीको मेम्बरहरू छौँ, हामी तपाईँहरूलाई कोअपरेट गरेको हुन्छौँ। अनि तपाईँहरूले मिटिङ राखेको ठाउँमा बोलाउनुहोस्, हामी आएर हामीले जाने कुरोहरू हामी पनि पब्लिकको अगाडि राखिदिने कोसिस गर्छौँ। र आजको यो सभामा जति पनि आफ्नो काम धन्दाहरू सबै माया मारेर आफ्नो समयलाई अब त्यागेर यहाँ उपस्थित भइदिनु भयो, म तपाईँहरू सबैलाई नै मेरो आन्तरिक हृदयबाट हार्दिक शुभकामना टक्राउँदै म आज मेरो यो सानो भनाइलाई म यही शेष गर्छु। धन्यवाद। जय गोर्खा। र यो आजको यो सभा।